हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। गोविन्द माधव मुकुन्द हरे मुरारे, शम्भो विवेश शशिशे खरशूलपाणे, दामोदराच्युत जनार्दन वासुदेव, त्याज्या भटाय इति सन्ततमामनन्ति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय, भक्त र भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरू समक्ष हामीले कूर्म महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक विश्वासपूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि भन्न चाहन्छु। त प्यारे भक्त भागवत, सुतजीले अगाडि गएर यहाँ नैमिषारण्यवासी ऋषिहरूलाई भन्नुहुन्छ, प्रजः सृजेति व्यादिष्टः पूर्वं दक्षः स्वयं भुवा ससर्ज देवान् गन्धर्वान् ऋषिंश्चैव सुरोरगान्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। ल हेर्नुहोस्, सुतजी यहाँ नैमिषारण्यवासी ऋषिहरूलाई भन्नुहुन्छ, पूर्वकालमा प्रजापति जो दक्ष थिए, दक्षको कथा प्रसङ्ग यहाँनिर मैले राखेँ। भन्नुहुन्छ, पूर्वकालमा प्रजाको सृष्टि गर, यस प्रकारको स्वयंभू ब्रह्माजीको आज्ञालाई प्राप्त गरेर दक्षले त्यो समयमा देवताहरू, गन्धर्वहरू, ऋषिहरू, असुरहरू, नागहरूको सृष्टि गरे। कसले गरे? दक्षले। जब सृष्टि गर्नका लागि उनी तत्पर भए, सृष्टि गरे। सृष्टि गर्नेवाला दक्षका ती प्रजाहरू बढेनन्। सृष्टि त गरे तर प्रजाहरू बढेनन्। ल हेर्नुहोस् है, तब उनले मर्यादापूर्वक मिथुन धर्म भनेको स्त्री पुरुष संयोगबाट प्राणीहरूको सृष्टि गर्न आरम्भ गरे। यहाँ यसरी बताइएको छ, उनले विरण प्रजापतिकी धर्म परायणा असिक्नी नामकी कन्यासँग विवाह गरे अनि विवाह पछाडि 1000 पुत्रहरूलाई उत्पन्न गरे। सुतायाम धर्मयुक्तायाम पुत्राणाम तु सहस्रकम। देवर्षि नारदको मायाबाट ती पुत्रहरूको मति नष्ट भयो। अथवा हजुरहरूले कथा सुन्नुभएको छ, हर्यश्व नाम गरेका यहाँ 10,000 पुत्रहरूको भन्ने कथा प्रसङ्गहरू पनि आउँछ ठाउँ ठाउँमा। तपस्या गर्नका लागि दक्षले पठाए, जाओ तपस्या गर, शक्ति आर्जन हुन्छ। जब शक्ति आर्जन हुन्छ त्यस पछाडि प्रजा सृष्टि गर्नका लागि सक्षम हुन्छौ भनेर तपस्या गर्नका लागि पठाएका त देवर्षि नारदले त्यो समयमा विभिन्न ज्ञानको उल्झनमा उल्झाएर सबैलाई वैरागी बनाइदिए। कथा प्रसङ्ग हजुरहरूले सुन्नु भएको छ नि विभिन्न ठाउँमा, हैन? नारदजीले के भन्नुभयो? ए बाबु हो, तिमीहरू यहाँ किन आएका हो? उनीहरूले भने पिताजीको आज्ञा छ, तपस्या गर्नुपर्छ, तपस्या गरेपछि शक्ति आर्जन हुन्छ, त्यस पछाडि प्रजाको सृष्टि गर्नुपर्दछ। नारदजीले भन्नुभयो यो सारा संसार, यो विशाल संसार कत्रो छ, प्रजालाई कति सृष्टि गर्छौ, त्यतापट्टि जाने होइन, न न न, तपस्या, विरक्तिको मार्गमा लाग्नु पर्दछ। सबैलाई विरक्ति बनाइदिएका थिए नारदले। त प्यारो भक्त भागवतम, हजुरहरूले कथा सुन्नुभएको छ। 10,000 त्यस पछाडि 1000 पुत्रहरू सृष्टि गरे, त ती सबैलाई नारदजीले वैरागी बनाइदिए। त्यस पछाडि दक्षले विचार गरे, ओहो, जति जति मैले पुत्रहरू सृष्टि गर्छु, तपस्या गर्नका लागि पठाउँछु, नारदले सबैलाई वैरागी बनाएर सके। अब के गर्ने, अब के गर्ने भन्दाखेरि अब त्यो समयमा विचार गरे, अब छोराहरूबाट भएन, अब छोरीहरू उत्पन्न गर्छु। षष्ठीं दक्षो सृजत कन्या वैरण्यां वै प्रजापतिः। त्यस पछाडि प्रजापतिले विरणीकी पुत्री असिक्नीबाट नै 60 कन्याहरूलाई उत्पन्न गरे। यसरी बताइएको छ यहाँ। त उनै 60 कन्याहरूमा उनले 10 धर्मलाई विवाह गरेर दिए, 13 कन्याहरू कश्यपलाई दिए, 27 चन्द्रमालाई दिए, 4 अरिष्ट नेमीलाई अनि 2 बहुपुत्रलाई, 2 बुद्धिमान कृशाश्वलाई, यस्तै प्रकारले 2 कन्या अङ्गिरालाई प्रदान गरे। यहाँ भन्नुहुन्छ, अब म उनकै वंशलाई विस्तारपूर्वक वर्णन गर्दछु। अरुन्धती वसु जामी लम्बा भानु मरुत्वती संकल्पा मुहूर्ता साध्या अनि यस्तै प्रकारले भामिनी विश्वा, यी 10 धर्मकी पत्नीहरू हुन्। यस्तै प्रकारले पुत्रहरूको नाम पनि यहाँ भन्नुहुन्छ। विश्वाका विश्वदेव भए, साध्याले साध्य नामवाला पुत्रलाई जन्म दिइन्, मरुत्वतीले मरुद्गण, मरुत्वतीबाट मरुद्गण भए, वसुबाट वसु नामक 8 पुत्र भए, भानुबाट भानुहरू भए, मुहूर्ताबाट मुहूर्त उत्पत्ति भयो, लम्बाबाट घोष, जामीबाट नागविथि नामक पुत्र उत्पन्न भए। अरुन्धतीबाट सम्पूर्ण पृथ्वीबाट सम्बद्ध प्राणीहरूको उत्पत्ति भयो। संकल्पाबाट संकल्प नामक पुत्र उत्पन्न भए। यस्तै प्रकारले धर्मका यी 10 पुत्र भनेर बताइएको छ। यहाँ भन्नुहुन्छ, तपाई सुन्नुहोस्, आप ध्रुव सोम धर अनिल अनल प्रत्युष अनि प्रभास, यी अष्ट वसु भनेर बताइएको छ। आपो ध्रुवस्य सोमस्य धरस्यैवानिलो नलः प्रत्युषस्य प्रभासस्य वसवोष्टौ प्रकीर्तिताः। यी 8 वसुहरूको नाम बताइएको छ। तपाईको वैतण्ड्य श्रम श्रान्त अनि धुनी नामक यहाँ पुत्रहरू भएका थिए भनेर म बताउँदैछु तपाईलाई। भनेको तपाईँको भनेको तपाईलाई भनेको कोबाट त भन्दा आपबाट चाहिँ, जस्तै आप ध्रुव सोम थिए नि त, आपबाट वैतण्ड्य श्रम श्रान्त धुनी नामक पुत्रहरू भए। यस्तै प्रकारले ध्रुवबाट ध्रुवका पुत्र संसारका संहारक भगवान काल भए। कालो लोक प्रकालनः सोमस्य भगवान वर्चा धरस्य द्रविणः सुतः। भगवान वर्चा सोमका पुत्र हुन्, धरका द्रविण नामका पुत्र भए। अनिलका पुरोजव अनि अभिज्ञात गति नाम भनेको अनिलका पुरोजव तथा अभिज्ञात गति नामवाला पुत्र भए। अतुलका पुत्र कुमार जो सेनापति नामबाट कहिन्छन्। प्रत्युष नामक वसुका महायोगी भगवान देवल नामक पुत्र भए। यस्तै प्रकारले प्रभासका प्रजापति विश्वकर्मा नामक पुत्र भए जो शिल्पीकारी हुन्, यसरी बताइएको छ। अदिति, दिति, दनु, अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, ईरा, कद्रु मुनि तथा धर्मज्ञ दक्ष की यी 13 कन्याहरू हुन्। अदितिर दितिर्दनुष तद्वा दरिष्टा सुरसा तथा सुरभिर विनता चैव ताम्रा क्रोधवसा इरा कद्रु मुर्निश्च धर्मज्ञा तत्पुत्रान् वै निबोधत। यहाँ यसरी बताइएको छ। अंश धाता भग त्वष्टा मित्र वरुण अर्यमा विवस्वान सविता पूषा अंशुमान विष्णु यी सबै पूर्वकालमा चाक्षुष मन्वन्तरमा तुषित नामक देवता थिए। वैवस्वत मन्वन्तरमा यिनीहरू नै अदितिका पुत्र वाराह आदित्य बताइएको छ। अदितिले कश्यपबाट बलवान दुई पुत्रहरूलाई प्राप्त गरे। उनमा हिरण्यकश्यपु बडा थिए, उसका अनुज हिरण्याक्ष थिए। दैत्य हिरण्यकश्यपु महाबलशाली पराक्रमी थिए। उसले तपस्याद्वारा परमेष्टि ब्रह्माको आराधना गरेर उनको दर्शन गरेका थिए। विविध स्तोत्रद्वारा उनको स्तुति गरेर दिव्य वरलाई प्राप्त गरेका थिए। यस्तै प्रकारले उसको पराक्रमबाट पीडित एवं ताडित सबै देवता देवर्षिगण शरण ग्रहण गर्न योग्य आश्रय स्वरूप सर्वजगन्मय शम्भु देवस्वरूप त्राता लोककर्ता परमपुरुष कूटस्थ जगतका एकमात्र पुराण पुरुष पुरुषोत्तम देवहरूका देव पितामह ब्रह्माजीको शरणमा गए। ब्रह्माको शरणमा गए। श्रेष्ठ देवताहरू मुनिहरूद्वारा प्रार्थना गरिएपछि सबै देवताहरूका कल्याण गर्ने इच्छाले कमलको आसनवाला ब्रह्माले क्षीरसागरको उत्तरी तटतिर जानुभयो, जहाँ विनीत मुनिन्द्रहरू अनि देवताहरूद्वारा स्तुति गरिएका जो गरिने भएका उनै हरि ईश्वर निवास गर्नुहुन्छ। देवताहरू ब्रह्माजीको शरणमा अनि ब्रह्माजीले सबैलाई लिएर भगवान श्रीहरिको शरणमा गए। जगतका मूल कारण विश्वका गुरु कल्याणमय भगवान श्रीहरि विष्णुदेवका दर्शन गर्नका लागि मस्तक झुकाएर चरणमा प्रणाम गरेर हात जोडेर त्यो समयमा भगवान ब्रह्माजीले भन्न लाग्नुभयो, त्वं गतिः सर्वभूतानां मनन्तोऽस्यखिलात्मकः व्यापी सर्वमरवपुर महायोगी सनातनः। भगवान, तपाई सबै प्राणीहरूका गति हुनुहुन्छ, अनन्त हुनुहुन्छ, सम्पूर्ण विश्वको आत्मस्वरूप हुनुहुन्छ। तपाई सर्वत्र व्याप्त सबै देवताहरूको शरीर रूप महायोगी सनातन पनि हुनुहुन्छ। के हुनुहुन्छ? महायोगी सनातन। तपाई सनातन पनि हुनुहुन्छ। त्वमात्मा सर्वभूतानां प्रधानं प्रकृतिः परा वैराग्यैश्वर्य निरतो रागातीतो निरञ्जनः। तपाई सबै प्राणीहरूको आत्मा प्रधान परा प्रकृति हुनुहुन्छ। तपाई नै वैराग्य ऐश्वर्यमा निरत रागातीत तथा निरञ्जन हुनुहुन्छ। तपाई नै कर्ता भर्ता देवताहरूबाट द्वेष राख्नेवालाको संहारकर्ता हजुर नै हुनुहुन्छ। त्यो समयमा ब्रह्माजीले पनि स्तुति गर्नुभयो, देवताहरूले पनि गरे। हिरण्यकशिपुर नाम ब्रह्मणो वरदर्पितः। ल हेर्नुहोस् है, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस् भनेर ब्रह्माजीले भनिसकेपछि उनै कमलका समान नेत्रवाला पीत वस्त्र धारण गर्नेवाला असुरहरूका दुवैसी भगवान विष्णुले भन्नुभएछ, अत्यन्त वीर्यशाली देवताहरू हो, तपाईहरू प्रजापतिहरूको यस स्थानमा के कारणले आउनु भएको छ भनेर भगवानले सोध्नुभयो। देवताहरूले भने, हिरण्यकश्यपुर नाम ब्रह्मणो वरदर्पितः। भगवान ब्रह्माद्वारा प्राप्त वरदानको कारणले घमण्डबाट भरिएका हिरण्यकश्यपु नामका दैत्य ऋषिहरू सहित सबै देवताहरूलाई पीडित गर्नेवाला भएका छन्। को? ती हिरण्यकश्यपु नामका दैत्य। कसलाई पीडित गर्नेवाला? ऋषिहरूलाई पीडित गर्नेवाला, हैन? देवताहरूलाई पीडित गर्नेवाला, ऋषिहरूलाई पीडित गर्नेवाला रहेका छन्। यसरी देवताहरूले भनिदिए। हे पुरुषोत्तम, तपाईलाई छोडेर अन्य सबै प्राणीहरूबाट यिनीहरू अवध्य छन्, हजुरले मात्रै मार्न सक्नुहुन्छ। हे जगन्मय, तपाई उनीहरूलाई मार्नका लागि समर्थ हुनुहुन्छ, तपाई नै सबैका रक्षक भइबक्सनुहुन्छ। देवताहरूद्वारा यसरी भनिसकिएपछि यसलाई सुनेर संसारका रक्षक भगवान श्री हरि विष्णुले दैत्य प्रमुख हिरण्यकश्यपुको वधका लागि स्वयं एक पुरुषलाई उत्पन्न गर्नका लागि तत्पर हुनुभयो र हिरण्यकश्यपुको वधका लागि स्वयं एक पुरुषलाई उत्पन्न गर्नुभयो। वधाय दैत्य मुख्यस्य सोसृजत पुरुषं स्वयं। सुमेरु पर्वतको समान शरीरवाला, घोर रूपवाला, भयानक एवं हातमा शङ्ख चक्र गदा धारण गर्नेवाला उनै पुरुषबाट उनै पुरुषलाई गरुणध्वज भगवान श्रीहरि विष्णुले भन्नुभयो, तिमी आफ्नो पराक्रमबाट त्यो दैत्यराज हिरण्यकश्यपुलाई मारेर पुनः यो स्थानमा शीघ्र नै वापस आऊ। भगवानले आज्ञा दिनुभयो। भगवान श्रीहरि विष्णुको वचन सुनेर शङ्ख चक्र गदा धारण गर्नेवाला ती दोस्रो महामेरुका समान देव गरुडमा आरूढ भए र आरूढ भएर भीषण नाद गर्दै अव्यक्त महापुरुष पुरुषोत्तमलाई प्रणाम गरेर हिरण्यकश्यपु दैत्यको महानगरतिर गए। महामेघको गर्जनाको समान नादलाई सुनेर बडा बडा दैत्यहरूले दैत्यराज हिरण्यकश्यपुसँग त्यो समयमा भयपूर्वक गएर भन्न लागे। दैत्यहरूले भने, कस्सिदा गच्छति महान पुरुषो देवचोदितः विमुञ्चन् भैरवं नादं तं जानीमो मरार्दनम्। दैत्यहरू डराएर गएर हिरण्यकश्यपुसँग भने, देवताहरूका विनाश गर्नेवाला दैत्यराज देवताहरूको प्रेरणा प्राप्त गरेर कोही महान पुरुष भीषण नाद गर्दै आइरहेको छ, प्रभु रक्षा गर्नुहोस्, हामी उसलाई जान्न चाहन्छौँ। त्यस पछाडि मुख्य मुख्य असुरहरू आयुधहरूबाट सुसज्जित प्रहलाद आदि पुत्रहरूका साथमा हिरण्यकश्यपु स्वयं त्यहाँ गए। करोडौँ सूर्यका समान प्रभावले दोस्रो नारायणको समान पर्वताकार गरुडमा बसेका उनै पुरुषलाई देखेर कोही त त्यो समयमा भाग्न लागे अरे, छेउमै पर्न सकेनन्। कोही भ्रान्त दृष्टि भएर एक आपसमा भन्न लागे, यो निश्चित नै हाम्रो शत्रु देवताहरूको रक्षक हुन सक्दछ, अव्यय नारायण देव नै हुन सक्नुहुन्छ अथवा उसका पुत्र नै हुन सक्नुहुन्छ। यति भनेर ती पुरुषमा शस्त्रहरूको वर्षा गर्न लागे। कसले? ती दैत्यहरूले। यति भनेर सबैले शस्त्रको वर्षा गर्न लागे। तर उनै भगवान देवले लीलाहरूबाट लीलै लीलामा सबै शस्त्रहरूलाई नष्ट गरिदिनुभयो। त्यस पछाडि अति तेजस्वी मेघको समान गर्जना गर्नेवाला प्रहलाद, अनुल्लाद, सम्राद, तथा राधा नामक हिरण्यकश्यपुका चार पुत्र नारायणबाट उत्पन्न पुरुषसँग युद्ध गर्न लागे। प्रहलादले ब्रह्मास्त्र, अनुराधले वैष्णवास्त्र, समराधले कौमारास्त्र अनि राधले आग्नेयास्त्र प्रयोग गर्न लागे। उनीहरू चारैजना शस्त्र, ती चारैजनाको जो शस्त्र थियो त्यो वैष्णव पुरुषको छेउमा गएर त्यो समयमा वासुदेव विष्णुलाई कुनै पनि प्रकारको बन्धनमा पार्न समर्थ हुन सकेन। त्यो चारैजनाको शस्त्र गयो जान त, तर त्यसले कुनै प्रभाव पार्न सकेन। त्यस पछाडि महाबाहु महाबलशाली उनै पुरुषले उन चारै पुत्रहरूलाई आफ्नो हातबाट पक्रिएर उनीहरूको ती चारै पुत्रहरूको खुट्टालाई आफ्नो हातबाट पक्रिए। ती भगवान श्रीहरिले प्रकट गर्नुभएका ती पुरुषले र उनैले ती चारै पुत्रलाई फ्याँकिदिए। भक्तवत्सल भगवानको जय। फ्याँकिएपछि बलवान स्वयं हिरण्यकश्यपुले खुट्टाद्वारा बडा वेगले त्यो पुरुषलाई छातीमा प्रहार गरे। त्यो समयमा खुट्टाले छातीमा प्रहार गरे। त्यो प्रहारबाट पीडित भएर पुरुष गरुडमा चढेर अदृश्य भए। शीघ्र नै त्यहाँ गए जहाँ प्रभु नारायण स्थित हुनुहुन्थ्यो। वहाँ गएर उसले सम्पूर्ण घटित वृत्तान्त बताइदिए। तब सर्वज्ञानमय विमल देवले मनमा विचार गरेर आधा शरीर मनुष्यको एवं आधा शरीर सिंहको बनाउनु भयो। उहाँले के गर्नुभयो? आधा शरीर मनुष्यको बनाउनु भयो, आधा शरीर सिंहको। नरसिंह शरीरलाई धारण गर्नेवाला उनैले अव्यक्त देव दैत्य समूहलाई मोहित गर्दै अकस्मात हिरण्यकश्यपुको नगरमा प्रवेश गर्नुभयो। भयंकर दारावाला योगात्मा प्रलयाग्निको समान अनन्त नारायण आफ्नो सर्वसंहारकारिणी शक्तिमा आरूढ भएर उसै प्रकार प्रकाशित भइराख्नु भएको थियो, जसरी मध्याह्नकालीन सूर्य प्रकाशमान हुँदछ। नरसिंहका शरीर धारण गरेका उनैलाई देखेर असुरहरूले त्यो समयमा आफ्नो चाहिँ ठुलो छोरो प्रहलादलाई नरसिंहको वधका लागि प्रेरित गरे। अरे हेर्नुहोस् है, असुरहरूले ठुलो मानेका थिए कसलाई? प्रहलादलाई। प्रहलादलाई नरसिंहको वध गर्नका लागि जाऊ भनेर भने त आफ्नो सबै साना भाइहरूका साथ तिमीले पहिलेदेखि अधिक शक्तिवाला यिनै नरसिंह शरीरधारी पुरुषलाई मेरो प्रेरणाबाट शीघ्र नै मार। यस्तो प्रकारको आज्ञा भयो। त्यो आज्ञा पाएर असुर प्रहलादले सबै प्रकारले प्रयत्न गरे। प्रयत्नद्वारा अव्यय भगवान श्री हरि विष्णुका साथमा युद्ध गरे, किन्तु उनै नरसिंहद्वारा पराजित भए। त्यस पछाडि हिरण्यकश्यपुको आज्ञा प्राप्त गरेर उसका साना भाइहरू हिरण्याक्षले पाशुपतास्त्रका ध्यानमा लागे। उनी को अब हिरण्याक्ष आए त लडाइँ गर्नका लागि उनले पाशुपतास्त्रको ध्यान गरे र त्यसलाई चलाए, गर्जना गरे। त्यो शस्त्र देवादिदेव अमित तेजस्वी उनै भगवान श्री हरि विष्णुका छेउमा गयो, तर हानि गर्न सकेन। जसरी कोही अस्त्र त्रिशूलधारी देव शङ्करलाई हानि गर्दैन, त्यस्तै प्रकारले त्रिशूलधारी भगवान शङ्करलाई कुनै पनि अस्त्रले प्रभाव पार्न सक्दैन। त्यस्तै प्रकारले भगवान श्रीहरि उनी नरसिंहलाई पनि प्रभाव परेन। अस्त्र विफल भएको देखेर भाग्यशाली भएका कारण प्रहलादले उनै देवलाई सर्वात्मक सनातन वासुदेव सम्झन लागे। त्यो समयमा उनले सबै शस्त्रहरूको परित्याग गरिदिए अनि सत्वगुण सम्पन्न चित्तबाट योगीहरूको हृदयमा निवास गर्नेवाला देवलाई शिरबाट प्रणाम गरे। अनि यस्तै प्रकारले ऋक, यजुष अनि साम वेदमा प्राप्त वैष्णव स्तुतिहरूद्वारा स्तुति गरेर आफ्नो पिता हिरण्यकश्यपु, भाइहरू अनि हिरण्याक्षलाई युद्ध गर्नबाट रोके अरे। र त्यो समयमा भने, ए अनन्त सनातन अजन्मा महायोगी जगन्मय पुराण पुरुष भगवान नारायण देव हुनुहुन्छ। यी को हुनुहुन्छ? यी उनै नारायण देव हुनुहुन्छ। यी धाता विधाता स्वयं ज्योति निरञ्जन प्रधान पुरुष, यस्तै प्रकारले तत्त्व मूल प्रकृति अव्यय ईश्वर सबै प्राणीहरूको अन्तर्यामी अनि गुणातीत हुनुहुन्छ। यिनै अव्यक्त अव्यक्त विष्णुलाई तपाईहरूले तुरुन्त शरणमा पर्नुहोस् र विष्णुको शरण ग्रहण गर्नुहोस्। प्रहलादले यस प्रकार भनेपछि विष्णुको मायाबाट अत्यन्त मोहित दुर्बुद्धि हिरण्यकश्यपुले स्वयं पुत्रलाई भनेछन्, यो थोरै पराक्रमवाला नरसिंह सबै प्रकारबाट वध गर्नका लागि योग्य छ। कालद्वारा प्रेरित भएर यो यस समयमा हाम्रो घरमा आएको छ। किनभने काल खोज्दै खोज्दै पुतली कहाँ जान्छ? त्यो बलेको ज्योतिमा जान्छ नि। त्यस्तै प्रकारले यो पनि काल खोज्दै हामी कहाँ आएको छ। पिताको वचन सुनेर महामती प्रहलादले हाँस्नु भएछ र हाँसेर सम्झाउनुभयो, प्राणीहरूका एकमात्र स्वामी अनि अव्ययको निन्दा तपाईले नगर्नुहोस्। सनातन कालवर्जित कालात्मा कालको रूप धारण गर्नेवाला महादेव विष्णु देवलाई कालले कसरी मार्न सक्दछ? त्यस पछाडि भाग्यबाट प्रेरित हिरण्यकश्यपु पुत्रद्वारा त्यो समयमा रोकिँदाखेरि पनि, रोक्न खोज्दाखेरि पनि अव्यय हरिसँग लड्ने उसले इच्छा गर्यो। त क्रोधबाट अत्यन्त रातो रातो नेत्रवाला अनन्त भगवान श्री हरि विष्णुले प्रहलादले देख्दा देख्दै हिरण्य स्वर्णको समान नयन जसको छ उनै हिरण्य नयन हिरण्याक्षको बडा भाइ हिरण्यकश्यपुलाई आफ्नो नङद्वारा विदीर्ण गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। हते हिरण्यकशिपौ हिरण्याक्षो महाबलः विसृज्य पुत्रं प्रह्लादं दुद्रुवे भयविह्वल। हिरण्यकश्यपु मारिसकेपछि भयबाट विह्वल महाबली हिरण्याक्ष पुत्र प्रहलादलाई छोडेर त्यो समयमा भाग्न लागे। महाबली हिरण्याक्ष प्रहलादलाई छोडेर भागे। नरसिंहको देहबाट उत्पन्न सिंहले हिरण्यकश्यपुको अनुलाद आदि पुत्र अनि अन्य सैकडौँ असुरहरूलाई यमलोकमा पुर्याइदिए। त्यस पछाडि प्रभु नारायण हरिले नरसिंह रूपलाई समेटेर आफ्नै नारायण नामवाला श्रेष्ठ रूपलाई धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय। आफ्नो धामको लागि त्यस पछाडि उहाँ आफ्नो रूपमा आएर प्रस्थान गर्नुभयो। नारायण गएपछि असुर श्रेष्ठ दैत्य प्रहलादले आफ्ना काका हिरण्याक्षको यथोचित अभिषेक गरे र हिरण्याक्षले युद्धमा देवताहरू मुनिहरूलाई जितेर उनले बडा पहुँच बनाएका थिए। तपस्याद्वारा शङ्करको आराधना गरेर अन्धक नामक श्रेष्ठ पुत्रलाई प्राप्त गरेका थिए। उसले देवराज इन्द्रसहित सबै देवताहरूलाई जितेका थिए अनि कमलको समान कान्तिवाली पृथ्वीलाई बाँधेर रसातलमा लिएर बन्दी बनाएका थिए। भक्तवत्सल भगवानको जय। हजुरहरूले कथा सुन्नुभएको छ श्रीमद् भागवत। पहिले पृथ्वीको उद्धार गर्नुभएको थियो। कसलाई? हिरण्याक्षलाई मारेर त्यस पछाडि हिरण्यकश्यपको कथा हजुरहरूले सुन्नुभएको थियो, हैन? तर पहिले यहाँनिर हिरण्यकश्यपको वध भएको कथा आयो। त त्यस पछाडि हिरण्याक्षले पृथ्वीलाई बन्दी बनाएर रसातलमा लिएर गए। नित्वा रसातलम चक्रे बन्दी मिन्दिवर प्रभाम। तब मुर्झाइएकी मुखवाली शोभावाली वाला देवताहरू त्यो समयमा ब्रह्मासहित हरिको निवासमा गए। जब रसातलमा पृथ्वीलाई लिएर गयो हिरण्याक्षले, त्यस पछाडि देवताहरू सबै ब्रह्मासहित भएर हरिको शरणमा गए, सारा वृत्तान्त बताए। अव्यय उनै विश्वात्माले हिरण्याक्षलाई वधको उपाय सोच्दै सर्वदेवमय स्वच्छ वराहको रूपलाई धारण गर्नुभयो।
हिरण्याक्षको समीप गएर पुरुषोत्तमले उनलाई मार्नुभयो। अनि कल्पको आदिमा हिरण्याक्षद्वारा रसातल लिएर गइएकी तिनै पृथ्वीलाई आफ्नो दाराद्वारा उठाएर ल्याएर माथि उद्धार गर्नुभयो पृथ्वीलाई र जस्ताको तस्तै राख्नुभयो। वराह रूपलाई परित्याग गरेर त्यस पछाडि देवताहरू अनि ब्राह्मणहरूको यथास्थानमा प्रतिष्ठित, ब्राह्मणहरूलाई देवताहरूलाई यथास्थानमा फेरि प्रतिष्ठित गरेर भगवान श्री हरि विष्णुले आफ्नो नै दिव्य चतुर्भुज स्वरूपलाई धारण गर्नुभयो। अनि उनी आफ्नो परम पदतिर फेरि जानुभयो। भक्तवत्सल भगवानको जय। देवताहरूका शत्रु हिरण्याक्ष मारिएपछि विष्णु परायण प्रहलाद आसुर भावलाई प्रहलादले परित्याग गरेर आसुर भावलाई परित्याग गरेर आफ्नो राज्यको पालन गरे। भगवान श्री हरि विष्णुको आराधनामा निरत रहँदै उनले विधिपूर्वक देवताहरूको यज्ञ आदिद्वारा पूजन गरे। भगवान श्री हरि विष्णुको प्रतापबाट उसको राज्य कुनै पनि प्रतिद्वन्द्वी, उनको राज्यमा कुनै पनि प्रतिद्वन्द्वी आउन सकेन। ऊ प्रतिद्वन्द्वीहरूबाट रहित थिए। एकचोटिको कुरा हो, देवताहरूको मायाबाट वशीभूत असुर प्रहलादले घरमा आएका तपस्वी ब्राह्मणको पूजा गरेनन्। तापसं नार्चयामास देवानां चैव मायया। घरमा ब्राह्मण गुरुदेव आउनुभएको थियो त नमस्कारसम्म पनि गरेनन्, पूजा गरेनन्। ल हेर्नुहोस्, कमसेकम नमस्कार त हुन्छ नि एउटा, अथवा जय श्री हरि भनिन्छ, अथवा जय श्री राधे भनिन्छ, अथवा जय शम्भो भनिएला, अथवा नमो नारायण जे भए पनि भनिन्थ्यो नि, त्यो पनि छैन, केही पनि छैन, वास्तै छैन। मायाबाट अत्यन्त मोहित हुने तपस्वी प्रहलाद द्वारा अपमानित भएर क्रोधयुक्त नेत्रवाला तपस्वी ब्राह्मणले असुरराज प्रहलादलाई त्यो समयमा श्राप दिए। जुन बालकको आश्रय ग्रहण गरेर तिमीले ब्राह्मणहरूको अवमानना गरेका छौ, तिम्रो त्यो दिव्य वैष्णवी भक्ति विनष्ट भएर जानेछ, त्यो भक्ति तिम्रो विनष्ट हुनेछ। यति भनेर ती ब्राह्मण प्रहलादको घरबाट शीघ्र नै निक्लिए। प्रहलाद पनि श्रापको प्रभावबाट राज्य सञ्चालनमा लागिरहँदाखेरि पनि मोहग्रस्त भए। श्रेष्ठ ब्राह्मणहरू जो ब्राह्मणहरूलाई पीडित गर्न लागे, जनार्दनलाई भुले अनि पिता हिरण्यकश्यपुको वधको स्मरण गर्दै हरि विष्णुमाथि उनी क्रुद्ध भए। तब दुवै सुरद्रोही प्रहलाद अनि नारायण देवमा अत्यन्त घोर रोमाञ्चकारी युद्ध प्रारम्भ भो। भक्तवत्सल भगवानको जय। कसको? प्रहलाद अनि भगवान श्री हरि नारायणको के भयो? युद्ध भयो। बडा भारी युद्ध भयो। युद्ध गरिसकेपछि भगवान श्री हरि विष्णुले उसलाई जित्नुभयो अनि पहिलेको संस्कारको महात्म्यबाट उनलाई परमपुरुष हरिको वास्तविक ज्ञान उद्धृत हुन लाग्यो। अनि उनी भगवानको शरणमा गए। त्यस पछाडि नारायण पुरुषोत्तममा अनन्य भक्ति राख्दै दैत्येन्द्र प्रहलादलाई महायोगको प्राप्त भयो। भक्तवत्सल भगवानको जय। महायोग प्राप्त भयो कसलाई? प्रहलादलाई भन्ने सम्बन्धका कथा आजको भागमा हामीले हजुरहरू समक्षमा राख्यौँ। अब यहाँबाट उताको कथा भोलिको भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। प्यारो भक्त भागवत, हजुरहरूले जसले गीता चाहिँ बाँड्नका लागि जसले हातमा हात मिलाउनु भएको छ, साथमा साथ मिलाउनु भएको छ, आज हामीले लगभग 500-600 पिस जति सरल गीता ल्याएका छौँ विशेष रूपमा। अनि हामीले हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ 5, 6, 7 गतेतिर नुवाकोटका विभिन्न गाविसहरूमा जानुहुनेछ। उहाँलाई हामीले 150वटा गीता हस्तान्तरण गरेका छौँ अथवा उहाँलाई दिएका छौँ। अनि अरू गीता स्वयं मसँग रहेका छन् र यो जहाँ जहाँ म पुग्नेछु त्यहाँ त्यहाँ यो गीताको प्रचार मैले गर्नेछु र यो गीता मैले दिनेछु उहाँहरूलाई। एक घर एक गीता अभियान हाम्रो रहनेछ र विशेष यसमा धेरैजना हजुरहरूले सहयोग गर्नुभएको छ। विशेष रूपमा जसले सहयोग गर्नुभएको छ उहाँहरूको म यहाँ नाम थोरै उच्चारण गर्नेछु ताकि हजुरहरू सबैले सहयोग गर्नुभएको छ यसमा, र पनि उहाँहरूले विशेष गर्नुभएको छ। फिरोज देवान हुनुहुन्छ, विशेष उहाँले त जहिले पनि प्राय हरेक हरेक कार्यहरूमा सहयोग गरिराख्नु भएको हुन्छ, ताकि हजुरहरूले पठाएको जो गीता दानका लागि अथवा गीता प्रचारका लागि है, यो हाम्रो धर्म प्रचार, हाम्रो धर्म रक्षाका लागि विशेष गीता हामीले एक घर एक गीता सबैकोमा हामीले पुर्याउने अब लक्ष्य हो। अब त्यसमा अब कतिसम्म हामी सक्षम हुन्छौँ हैन, किनभने हामी पनि त्यस्तो धेरै ठुलो धनीमानी पनि होइन। सामान्य तरिकाले आफूले कमाएको केही चिज, केही अंश प्रयोग गरेर गीता प्रचार गरौँ अथवा हामीले आफ्नो धर्म प्रचार गरौँ भनेर हामी लागेका छौँ। हजुरहरूले भिडियो हेरिदिनु भएको छ, त्यहाँबाट अलिअलि इन्कम भएको त्यसैलाई हामीले थोरै काटेर हामीले यो सेवा कार्यमा लगाउँछौँ। र हजुरहरूले पनि जसले यसमा हातेमालो जनाउन चाहनुहुन्छ हजुरहरू सबै फेसबुक आइडीमा मसँग जोइन हुनुहोला, किनभने त्यहाँ हजुरहरूले चाहिँ हामीले चाहिँ कसैलाई दान दिएको अथवा के के गरेको विभिन्न प्रचारहरू हामीले त्यहाँ राख्छौँ। अब युट्युबमा सबै कथा हुन्छ, हामीले यो सबै गर्न त्यो सम्भव हुँदैन। फेसबुकमा हामीले फ्याट्टा फ्याट्टा फोटो लगाइदिन सजिलो हुन्छ। त्यसैले जसले फेसबुक चलाउनुहुन्छ हजुरहरूले फेसबुकमा मसँग एड हुन सक्नुहुनेछ, सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। किनभने यहाँ हामीलाई कुनै पनि त्यस्तो संस्थाहरूबाट सहयोग हुँदैन र भएको पनि छैन। हामीले आफ्नै हिसाबले अगाडि बढ्ने हो र हजुरहरूले जसले सहयोग गर्नुभएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। फिरोज देवान हुनुहुन्छ, अनन्त बगाले हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ हामीलाई। भुवन पनेरू हुनुहुन्छ, उहाँले पनि पहिले पहिले पनि धेरै सहयोग गर्नुभएको छ। गोचना प्रधान उहाँ पनि विदेशतिर हुनुहुन्छ, धेरै उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। सुरेश भुर्तेल उहाँले पनि सहयोग गर्नुभएको छ। विशेष रूपमा सरस्वती श्रेष्ठ उहाँले झन् हाम्रो हरेक भिडियोमा लाइक गरिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ, फोटोमा पनि प्रायः मैले देखिरहेको हुन्छु। हामीले फेसबुकमा लगाएको फोटोमा पनि कमेन्ट लाइक गरिराख्नु भएको हुन्छ, उहाँ हामीसँग प्रायः जोडिराख्नु भएको छ। लक्ष्मी देवी श्रेष्ठ हुनुहुन्छ। अनि यहाँ एकजना हाम्रो सुशीला राई भन्ने हुनुहुन्छ, उहाँले आफ्नो मातापिताको उद्धारका लागि र यो गीता किनेर हजुरले चाहिँ प्रचार गरिदिनु होला, बाँडिदिनु होला भनेर उहाँले भन्नुभएको छ। बुबाको नाम पुर्ख लेख्नु भएको छ, आमाको फुलसरा राई लेख्नु भएको छ। उहाँहरूको पनि पितृले शान्ति पाउनुहुनेछ, किनभने यो धर्म कार्य हो, धर्म कार्यमा उहाँ पनि जोडिनु भएको छ। सबैलाई जति पनि यहाँ हेरेर हामीलाई साथ दिनुभएको छ, यति मात्रै होइन, जो जो हजुरहरूले हेरिदिनु भयो नि, जसले भिडियो सेयर गरिदिनु भयो नि, अरू सामुन्यमा पुर्याइदिनु भयो नि, त्यहाँबाट पनि हामीलाई सामान्य जस्तै हजुरहरूले भिडियो हेरिदिनु भयो, अलिकति भए पनि इन्कम हुन्छ, त्यसको हामीले दशांश छुट्याएर यसरी धर्म कार्यमा लगाउन सकौँ, त्यतिका लागि हो हामीले यसरी सामाजिक सञ्जालमा राखेका हौँ। विशेष रूपमा त्यसबाट जो आएको अलिअलि इन्कम छ, अब दैनिक राशिफलबाट यसबाट त्यसबाट आएको दशांश हामीले धर्म प्रचारमा लगाउनेछौँ, विशेष विभिन्न दान सेवामा लगाउनेछौँ अवश्य पनि, किनभने भगवान्ले हामीलाई यो देह दिनुभएको छ, हामीले यसरी प्रचार कार्यमा लाग्ने नै छौँ, आफ्नो धर्मको संरक्षण हामीले गर्नेछौँ। र हजुरहरू सबैजना सक्नुहुन्छ फेसबुकमा जोडिनु होला, मैले बारम्बार भनेको छु। र जसले हामीसँग जोडिराख्नु भएको छ, हजुरहरू मसँग जोडिनु भएको छ भनेर त्यतिखेर थाहा हुन्छ कि हाम्रो गीता रिजालजी हुनुहुन्छ होइन, अनि हाम्रो सृजना पौडेलजी हुनुहुन्छ, उहाँहरूले हरेक भिडियोमा कमेन्ट गरिराखेको हामीले देख्छौँ। हुन त धेरैजना अरू पनि हुनुहुन्छ, फेरि नाम आएन भनेर नरिसाउनु होला, धेरैजना हुनुहुन्छ। ताकि यस्तो हुन्छ नि, जो नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राय हामीले पनि चिनिरहन्छौँ होइन, किनभने फेसबुकमा पनि प्राय हरेक ठाउँमा कमेन्ट, हरेक ठाउँमा लाइक उहाँहरूले गरिराख्नु भएको हुन्छ। त्यो भइसकेपछि फ्याट्ट फ्याट्ट देखिरहन्छ क्या, जसलाई देखिरहन्छ उहाँहरूलाई बिर्सिँदै बिर्सिँदैन होइन, त्यो हुन्छ। हामीलाई पनि त्यो कमेन्ट लाइकहरूबाट मात्रै थाहा हुन्छ, नभए त हामीलाई त थाहै हुँदैन होइन, कसले हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। विशेष रूपमा हामीले त्यहाँ प्रचार गर्नेछौँ र राख्नेछौँ, हजुरहरू जोडिनुहोला भन्दै यो सेवा कार्यका लागि मुरीमुरी धन्यवाद छ। जसले हेरिदिनु भएको छ उहाँहरूले पनि धेरै ठुलो सेवा गर्नुभएको छ। मैले चाहिँ पठाउन सकिनँ भनेर चिन्तै नलिनु होला। जसले पठाउन सक्नु भएन उहाँहरूले भिडियो धेरैभन्दा धेरै हेरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, त्यसबाट पनि त हाम्रो प्रचार भएको छ। जब हाम्रो प्रचार हुन्छ त्यस पछाडि धर्मको पनि प्रचार हुनेछ। भक्तवत्सल भगवानको जय। भोलि फेरि अर्को भागमा भेट हुनेछ।